यहाँ के अरे म गइसकेपछि इनफ्याक्ट होइन, भनौँ न ल, फर इक्जाम्पल के हुने त यहाँ? There is a question. Still तपाईँहरूको संरक्षणको खाँचो छ भने त्यो पनि भन्न चाहन्छु यहाँ, होइन? तपाईँ आउनुपर्छ, यहाँ हेर्नुपर्छ, हामीले बनाएको कुराहरू, शिलालेखहरू ठिक छ कि छैन, कता छ, के छ, तोडफोड पो भयो कि होइन, के छ कन्डिसन भनेर तपाईँहरू नियमित आइ पनि राख्नुपर्छ। त्यो पनि म भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको चाहिँ नि उसले बनेको यतापट्टि है, सबैजना तपाईँहरूलाई मैले चाहिँ नि हार्दिक धन्यवाद यो अर्थमा पनि दिनुपर्छ कि गोर्खा वेलफेयर ट्रस्ट भनेको चाहिँ सरकारको बजेट होइन रहेछ। अस्ति युके गएर मलाई थाहा भयो, त्यो चाहिँ विभिन्न होइन तपाईँको चाहिँ नि विल्सदेखि लिएर विभिन्न मान्छेहरूले सहयोग गर्ने कमी, त्यो एउटा फन्ड रहेछ, त्यो सहयोग च्यारिटी फन्ड रहेछ, त्यो फन्डबाट रन भएको कुरा रहेछ। त्यो चाहिँ के को लागि त भन्दाखेरि तपाईँहरूले र तपाईँभन्दा अग्रजहरूले होइन बेलायती सेनामा भर्ती भएर बेलायतको पिस एन्ड सेक्युरिटीको लागि उहाँहरूको विभिन्न अभिष्ट थियो होला त्यतिखेर, स्टेटको अभिष्ट, त्यसलाई पुरा गर्नका लागि गरेको योगदानलाई होइन कदर गर्दै बनाएको एउटा च्यारिटी फन्ड रहेछ। त्यो भनेको चाहिँ तपाईँहरूको सोल्ली भन्दाखेरि मेडिकल फेसिलिटीको लागि के अरे खर्च गर्नुपर्ने रहेछ होइन, तपाईँहरू बिरामीहरू हुँदाखेरि सहज होस् भनेर त्यहाँ खर्च गर्नुपर्ने रहेछ। र त्यस्तै तपाईँहरूमा चाहिँ विभिन्न खालका समस्याहरू आइलाग्यो भने त्यो इमर्जेन्सी फन्डको रूपमा खर्च गर्नुपर्ने पैसालाई पानीको प्रोजेक्टमा ल्याइदिनु भयो है। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो हेमचन्द्र सर लगायत तपाईँहरू सबैजना, रेजिमेन्टल एसोसिएसन होइन इस्टमा आबद्ध तपाईँहरू सबैजना, तपाईँहरूले सिफारिस गरिसकेपछि मात्रै ट्रस्टमा जाने रहेछ, त्यो पनि मैले सबै बुझिसकेँ होइन। तपाईँहरूले त्यो गर्नुभयो होइन, आफ्नो उपचार खर्चलाई काटेर तपाईँहरूले चाहिँ नि खानेपानीको लागि भनेर लगभग कति करोड, 4 समथिङ 3.5 करोड जतिको चाहिँ प्रोजेक्ट हो। अब त्यो प्रोजेक्ट पनि you have to see sometimes होइन, चेक गर्नु पऱ्यो, इन्सपेक्ट गर्नु पऱ्यो, काम गर्दैछ कि छैन, कता के छ होइन। तपाईँहरूले नसके पनि तपाईँको छोराहरू जानु पऱ्यो त्यहाँ, भान्जाहरू जानु पऱ्यो होइन। तपाईँहरूसँग कोही न कोही त यङ्स्टर्स बस्छन् घरमा, उनीहरूलाई जा केटा त्यहाँ गएर हेर सफा गर भनेर भन्नु पऱ्यो। त्यो अभिभावकीय भूमिका चाहिँ गर्नैपर्छ, किनभने बनाइदियो, हस्तान्तरण गरिदियो, छोड्यो भने हाम्रो देशमा तपाईँलाई थाहा छँदैछ, सबैभन्दा नराम्रो त यो देशमा राजनीति नराम्रो छ। यो देशको राजनीतिले मैले बुझेको चाहिँ विकास गर्नु नै छैन, अरूलाई खुट्टा तान्ने, लडाउने, मुद्दा हाल्ने है, यस्तो गर्ने उस्तो गर्ने, भ्रष्टाचार गर्ने। ऊ देख्नु भएन पोखराको एयरपोर्ट बनाएको अरे 14 अर्ब सक्यो अरे भन्छ, यस्तो खालकोहरू छ। त्यसले गर्दाखेरि अब यो देशलाई बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, नत्र बच्दैन यो देश। तपाईँको यो पार्कै बच्दैन भोलि। यो पार्कलाई देश सम्झनु तपाईँले होइन, देश सम्झनु। यो पार्क जुन बनाउँदै हुनुहुन्छ नि गोर्खा चौतारी, त्यसलाई देश सम्झनुहोस्, त्यसको होइन संरक्षणमा तपाईँहरू आइरहनुपर्छ, हेरिराख्नुपर्छ, सोधिराख्नुपर्छ, कमसेकम घरमा बसेर भए पनि चासो चाहिँ गरिराख्नुपर्छ, एक कल फोन भए पनि गरिराख्नुपर्छ। त्यो दिन आयो। मैले अघि भने, मैले यहाँहरूलाई अब मेरो जीवनको धेरै लामो अनुभवहरू सुनाइराख्ने म के अरे त्यो लायक छैन, किनभने तपाईँहरूको छोरा जस्तो मान्छे म धेरैजनाको यहाँ है, मेरो बाउकै नम्बरीहरू पनि हुनुहुन्छ होला कति। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने, तपाईँ रिटायर हुनुभयो, सेनाबाट अवश्य रिटायर हुनुभयो, तर देशको रेस्पोन्सिबिलिटीबाट रिटायर हुनुभएको छैन, रिटायर हुने अनुमति छैन है। You must be thinking always how to make the country better है, र तपाईँले सकेको कन्ट्रिब्युसन गरिरहनुपर्छ। धेरै जसो युकेमा हुनुहुन्छ, मलाई थाहा छ, युकेबाट पनि अब यहाँ हेर्दै हुनुहुन्छ सबैजनाले, धन्यवाद दिन चाहन्छु, सहयोग गरिराख्नु भएको छ। अब भोलि तपाईँहरू पनि फेरि युके जानुहुन्छ होला, आउनुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ है, केही छैन। तर जहाँ भए पनि तपाईँहरूले देशको लागि गर्नुभएको योगदान सराहनीय छ। आर्थिक सहयोग गर्नु भनेको सबभन्दा ठुलो सहयोग पनि हो एक खालको होइन। त्यो तपाईँहरूले ठुलो यो के अरे ब्रिटिस आर्मीको कम्युनिटीले यति ठुलो सहयोग गर्नुभएको छ कि त्यसको कुनै तपाईँको मेजर नै गर्न सकिँदैन। त्यो छ। धेरै लामो भएँ कि बोलेँ कि मैले होइन। र आज चाहिँ अब मैले केही कुराहरू सुरुमा राखेर यहाँहरूको पनि कुरा सुनेर अन्त्यमा फेरि हामीले क्लोज गरौँ भन्ने छ। र हामी एउटा टिम बनाउँदैछौँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ अनेस्टली भन्नुपर्छ तपाईँहरूले होइन। I'm still learning, तर यो देशको परिवर्तन गर्नकै लागि, देश बनाउनकै लागि म यो लाइनमा आएको हो, नत्र म पनि कतै हुन्थेँ है। त्यो देश बनाउने अभियानमा अब तपाईँहरूले मलाई खुलेरै साथ दिनुपर्छ, सङ्गठित रूपमा। मेरो विचार मनपर्छ, मैले भनेको कुराले साँच्चै नै परिवर्तन ल्याउँछ भन्ने मनपर्छ। And if you see me honest है, यदि त्यो हो भने तपाईँहरूले अब खुलेर समर्थन गरेर एउटा सङ्गठन निर्माण गरेर अगाडि बढौँ भन्ने म प्रस्ताव गर्न चाहन्छु है। र देशव्यापी रूपमा अब हामी एउटा सङ्गठन बनाउँछौँ देशव्यापी रूपमा। त्यसको सुरुवात 82 सालबाट होइन, 2 गतेबाट हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई मै माग्नु जानु ढुङ्ग्रो लुगाउनु भन्दिनँ। म यो देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने होइन चाहना राख्दछु र त्यो निर्माण गर्ने निर्मित शक्तिमा तपाईँहरू पनि आउनु पर्यो है। ठिक छ, यो मान्छे राम्रो छ भनेर लाग्छ भने welcome गर्छु म। अब ठिक छैन भन्यो भने चाहिँ फेरि I don't force you होइन। अघि भने nobody can force you. अब हामीले धेरै पर्ख्यौँ, पर्खिँदा पर्खिँदा थुप्रै पर्ख्यौँ, कति पर्खिने होइन। मैले पनि थुप्रै पर्खेको हो, धरान कसैले बनाइदिन्छ कि भनेर मैले पनि पर्खेकै हो, तर भएन। अनि म आफै आएर कोसिस गर्दैछु भने जस्तो अब यो देश बनाउनको लागि पनि हामीले कसैले कसैलाई नपर्खौँ अब होइन। Nobody is coming, तपाईँ आफै हो त्यो बनाउने मान्छे। र त्यो टिममा अब हामी लागौँ र हामी सबै मिलेर चाहिँ अब विभिन्न कामहरू गर्ने हो। श्रमको कुरा, निर्माणको कुरा, सुधारका कुरा, सरसफाइका कुरादेखि लिएर हेल्पिङदेखि लिएर हरेक कुराहरू होइन, के के गर्नुपर्ने। तपाईँ हाम्रो विचारले यो देश चलाउनु पर्छ भन्छु म चाहिँ है। त्यो विचार हामीसँग छ त? छ भने अब time has come, doesn't wait for anyone.